किन भन्दा कसैलाई माया गर्नु पाप होइन। पछि गएर कुरा मिल्दैन भने के गर्ने त? के नै गर्न सकिन्छ? मर्न त सकिँदैन, हो कि होइन? त्यसैले जिन्दगीमा अगाडि बढ्नुपर्छ, कहिले पनि हरेस खानु हुँदैन। हामी मरेरै गए पनि त्यो छोडेर जाने मान्छेलाई केही फरकै पर्दैन, फरक पर्ने केवल आफ्नो परिवारलाई मात्रै हो है। सबैले बिर्सिन्छ, दुई दिनमै बिर्सिन्छ। त्यही भएर कहिले पनि ब्रेकअप भयो भन्दैमा जिन्दगीलाई चाहिँ एकदमै अँध्यारोमा लैजाने अथवा मेरो जिन्दगी सक्यो भनेर कहिले पनि नभनौँ, बरु त्यो ब्रेकअपलाई सेलिब्रेट गरौँ र अगाडि बढौँ। पहिला आफ्नो करियर, आफू होइन, त्यसपछि मात्रै अरू है त। जे भने नि पत्याइहाल्ने मेरो मनको महाराजा, हो कि दया माया, माया पनि गर्छु भन्ने। एकदम thank you Khairani, यहाँहरूको मायाको कारणले गर्दा आज पहिलो पटक म खैरहनीमा आएको छु। एकदमै खुसी लागिरहेको छ। खैरहनी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अब सबै याद हुँदैन नि त, त्यही भएर सानो यसो लेखेर यस्तो राम्रो मौका दिनुहुने आयोजकज्यूहरूलाई धन्यवाद भन्नु पऱ्यो नि त, होइन? ओके, गाउने हो। आज त तपाईँहरूसँग लगभग रात नै बिताउने कुरा भएको छ है, रमाइलो गरेर है, नाचेर गाएर। ओके, मूल आयोजक तेस्रो खैरहनी महोत्सव 2081 का अध्यक्ष कुमार खनालज्यू हुनुहुन्छ, त्यसै गरी वरिष्ठ उपाध्यक्ष अर्जुन लम्साल दाई, त्यसै गरी सन्तोष उप्रेतीज्यू, त्यसै गरेर ध्रुव सापकोटाज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज थुप्रै मेरो नजिकको आफन्त दाई साथीहरू, दिदीहरू, दिदी भिनाजुहरू सबैजना यहाँ नजिकमा हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी मलाई एकदमै माया गर्नुहुने मेरो गाउँको दिदी लक्ष्मी दिदी, त्यसै गरी भिनाजु आउनु भएको छ। अहिले एकछिनपछि भेट्छु, भरेसम्म बस्नुपर्छ है दिदी। ओके, मलाई भेट्नको लागि अस्ति नैदेखि एक्साइटेड हुनुहुन्थ्यो। ओके, अब चाहिँ अर्को गीततर्फ लागौँ है। अलिकति यहाँहरूको हुन त अब बिस्तारै साँझ हुँदैछ, यहाँहरूको जोस पनि आउँछ मलाई थाहा छ। मैले अघि नै हाम्रो अर्जुन दाईले भनिसक्नु भएको छ, यहाँ चाहिँ जति सक्दो तडक भडक देखाउँदा हुन्छ है, यहाँ मन पराउनुहुन्छ भन्नुभएको छ क्या। ओके, अहिलेको लागि चाहिँ डबल माया गीत गाउँछ है। एकदमै एनर्जेटिक हुनुहुन्छ यहाँहरू। ओहो, मुनालाई अगाडि देखिरहेको छु। हाम्रो मुना सिस्टरलाई चाहिँ मैले अस्ति लन्डन जाँदाखेरि उसकोमै बसेको थिएँ म। प्यारी एकदमै राम्री मुना भट्टराई। आज मेरो कन्सर्ट हेर्न आएकी छिन्, मम्मी अनि बहिनी पनि welcome छ है त। ओके, अब चाहिँ यस्तो हुन्छ माया भन्ने ट्र्याक प्ले गरिदिनु होला। एकछिन पछि चाहिँ हामी एउटा सेलिब्रेट पनि गर्न गइरहेछौँ, स्पेसल्ली ब्रेकअप पार्टी। अघि मैले एउटा पार्टी भनेको थिएँ, I love you हो, लामो लामो कपाल भएको सोल्टीलाई है त। सोल्टिना त होइन नि, ए सोल्टी नै रहेछ, कपालको कलर चाहिँ मिल्दो रहेछ है। यतिको माया गर्ने मान्छे भए चाहिँ जिन्दगी चल्छ। म पनि सिङ्गलै छु नि त। ओके, अब एउटा कुरा गरौँ, अहिलेको एकदमै ठुलो समस्या पनि हो यो, होइन? अहिले होइन, पहिल्यैदेखि, किन भन्दा माया प्रेमले नै संसार धानेको छ भन्छ है, तर त्यही माया प्रेमले कहिलेकाहीँ जिन्दगी बर्बाद पनि पारिदिन्छ। तपाईँहरू मध्येमा कसको ब्रेकअप भएको छ आज खुलेर बताउन सक्नुहुन्छ? यतातिर ब्रेकअप भएको छ कि छैन? कोही आफ्नो मान्छे आउनु भएको छ भने त अलिकति भन्न पनि अप्ठ्यारो हुन्छ है। केही छैन, कति कुराहरू बाहिर ल्याइन्छ, कति कुरा मनमै दबाएर राखिन्छ। हाम्रो मुनाको ब्रेकअप भएको रहेछ, उसले यसरी ह्यान्डसअप गरिरहेको थिएन है, मुनाको ब्रेकअप भएको छ। ओके, केही छैन, तिमीलाई म सबै सूत्रहरू सिकाउँछु कसरी ब्रेकअपबाट बाहिर निक्लिने है। ओके, मेरो पनि ब्रेकअप भएको छ, म खुलस्त भन्छु, किन भन्दा कसैलाई माया गर्नु पाप होइन। पछि गएर कुरा मिल्दैन भने के गर्ने त? के नै गर्न सकिन्छ? मर्न त सकिँदैन, हो कि होइन? त्यसैले जिन्दगीमा अगाडि बढ्नुपर्छ, कहिले पनि हरेस खानु हुँदैन। हामी मरेरै गए पनि त्यो छोडेर जाने मान्छेलाई केही फरकै पर्दैन, फरक पर्ने केवल आफ्नो परिवारलाई मात्रै हो है। सबैले बिर्सिन्छ, दुई दिनमै बिर्सिन्छ। त्यही भएर कहिले पनि ब्रेकअप भयो भन्दैमा जिन्दगीलाई चाहिँ एकदमै अँध्यारोमा लैजाने अथवा मेरो जिन्दगी सक्यो भनेर कहिले पनि नभनौँ, बरु त्यो ब्रेकअपलाई सेलिब्रेट गरौँ र अगाडि बढौँ। पहिला आफ्नो करियर, आफू होइन, त्यसपछि मात्रै अरू है त। अघि अहिलेको पालोमा चाहिँ ब्रेकअप पार्टी भन्ने ट्र्याक प्ले गरिदिनु होला। मलाई सुनिल सिंह ठकुरीले साथ दिनुभएको छ, अझै भन्न सक्नुपर्छ क्या, अनि जिन्दगीमा अगाडि बढ्नुपर्छ है। जहिले पनि आफू जिउनुको अर्थ के, अर्थ खोज्ने हो कि। हामी जहिले पनि स्याड भयो भने चारैतिर अन्धकार मात्रै देखिन्छ, तर जिन्दगी अत्यन्तै सुन्दर छ। दुःख सुख जिन्दगीमा पर्छ, त्यो कुरालाई सहेर अगाडि बढ्न सक्नुपर्छ है त।
यहाँहरू सबैजनालाई भगवान्ले रक्षा गरून्, यहाँहरूलाई एकदमै बलियो, एकदम हिम्मतिलो बनाउन है त। बेस्ट विशेष सबैजनालाई। म पनि त्यही गरिरहेको छु, किन भन्दा आफ्नो कर्ममा लागि परेन भने त्यो कुरामै डुबेर बस्यो भने कहिले पनि अगाडि बढिँदैन। ओके, अब अर्को ट्र्याकतिर लागौँ, थोरै गुनगुनाउँ है त। जे भने नि पत्याइहाल्ने मेरो मनको महाराजा, हो कि दया माया, माया पनि गर्छु भन्ने। अलि बेसी है त, बुझ्नै गाह्रो तिम्रो। ओके ल, यो गीतमा इन्जोय गरौँ है त। नयाँ ट्र्याक छ, त्यता लागौँ है त, प्ले गरिदिनु होला। यति रमाइलो लागिरहेछ मलाई चाहिँ है, यहाँको यस्तो हुनुहुन्छ। अर्जुन सापकोटाको यस्तो सुमधुर आवाज सुन्नै बाँकी छ। शोभा त्रिपाठी दिजूले भर्खरै गाउनुभयो उहाँले, लगायत थुप्रै आर्टिस्टहरू हाम्रो साथमा हुनुहुन्छ। रमाइलो गरौँला। अब चाहिँ अर्जुनलाई दिनुपर्छ है, अर्जुनको गीतमा सँगसँगै नाचौँला, रमाइलो गरौँला। Thank you Khairahani उद्योग वाणिज्य सङ्घ फेरि पनि यहाँहरूको माया सपोर्टको लागि र यहाँहरूले एकदमै माया गरेर पालिदिनु भयो। यहाँहरू सबैजनालाई thank you so much, I love you. ल, आज भर्खर एउटा खुसीको खबर, एनपिएलमा चाहिँ जनकपुर बोल्ट विनर हुन सफल भएको छ।